देख्न सक्नुहुन्छ नेपाली कृषि क्रान्ति फार्म। हेलो साथीहरू, welcome back to my another mini vlog. आज चाहिँ हामी जाँदैछौँ लिबाङमा रहेको फार्ममा, स्ट्रबेरी फार्ममा स्ट्रबेरी खानको लागि जाँदैछौँ। आजको मौसम खासै राम्रो पनि छैन, खासै नराम्रो पनि छैन। अब हामी चाहिँ यो लामो बाटो छोडेर यहाँ सर्टकटबाट जाने निर्णय गऱ्यौँ। अनि यसरी उकालो चढिसकेपछि बाटोमा ऐसेलुहरू पनि पाक्ने तर्खर गरिराखेको रहेछ। यो सिजन भनेको फलफुलको सिजन हो नि त। अलिकति अगाडि बढिसकेपछि बाटो उकालो भएको हुनाले हामी हस्याङ फस्याङ भएको छौँ साथीहरू। अनि हामी अझै पनि बाटो लामो छ भन्दै कुरा भयो। अनि फाइनल्ली हामी जलजला बहुमुखी क्याम्पसको अगाडि गेटमा पुग्यौँ। अनि त्यसपछि क्याम्पस नजिक पुगिसकेपछि चाहिँ यहाँबाट हाम्रो नजिकै छ फार्म। अनि त्यसपछि हामी फेरि अलिकति उकालो, सर्टकट उकालो लियौँ साथीहरू। अनि हामी पुग्यौँ फाइनल्ली नेपाली कृषि क्रान्तिकारी फार्ममा। यहाँ चाहिँ सम्पर्क नम्बर दिएको रहेछ। मान्छेहरू खासै नै नहुने रहेछन्। हामी चाहिँ एकछिन के गर्ने के गर्ने भनेर अल्लमल्ल पऱ्यौँ। त्यसपछि कन्ट्याक्ट नम्बर देखाएको थियो, लेखिएको थियो। अनि त्यही कन्ट्याक्ट नम्बरमा फोन गरेर हामीले मान्छे बोलायौँ। फोन गरेर त्यो फार्मको मान्छेलाई बोलाइसकेपछि हामी चाहिँ एकछिन अध्येर मैले चाहिँ भित्रको भिडियो बनाउन खोजेँ, तर खासै छैन रहेछ योचोटि पोहोर सालको जस्तो। यता चाहिँ धेरै नै लगाइएको रहेछ स्ट्रबेरी। अनि त्यसपछि त्यो भाइले हामीलाई एउटा डिब्बा पनि दिनुभयो। आधी केजी लग्ने हामीले भनिसकेपछि आधी केजीको डिब्बा दिनुभयो। अनि हामी चाहिँ आफै टिप्न लाग्यौँ साथीहरू। स्ट्रबेरी छन त छ, तर अलि दाग लागेको रहेछ योचोटि। भाइले भन्दै थियो कि असिना परेर असिनाले यस्तो बिगार गरेको भन्दै थियो। अनि हामी चाहिँ सबैजना मिलेर टिप्यौँ। त्यसपछि हामीले हाम्रो डिब्बा भरिसकेपछि चाहिँ अब फर्किन लाग्यो। यो चाहिँ हाम्रो स्ट्रबेरी रहेको छ साथीहरू। तपाईँहरू पनि खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, तर त्यति राम्रो त छैन, दाग लागेको छ। हामी चाहिँ फर्केको। Bye bye.